लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो महेश कुमार मण्डल सर चाहिँ स्वागत मन्तव्य दिनुहुँदैछ।
धन्यवाद, धन्यवाद कमला म्याडम ज्यू, तपाईँले मलाई दुई शब्द यहाँ बोल्न दिनुभएकोमा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम श्री पञ्चकन्या आधारभूत विद्यालय भोजपुर नगरपालिका 4 मान्द्रे भोजपुर सामाजिक परीक्षण तथा सार्वजनिक सुनवाई कार्यक्रमको सभाध्यक्षज्यू, शिक्षा विद्यालय व्यवस्थापनका अध्यक्षज्यू र अभिभावक सङ्घका अध्यक्षज्यू लगायत मेरा प्यारा साथी भाइ बहिनीहरू र शिक्षक सहकर्मी साथीहरू र यहाँ उपस्थित हुनुभएका अभिभावकज्यूहरूलाई मेरो न्यानो न्यानो अभिवादन म हजुरहरूसँग टक्राउन चाहन्छु। आजको कार्यक्रम हजुरहरूलाई पक्कै नै यहाँ अगाडि नै तपाईँहरूको समक्ष यहाँ टाँसिसक्नु भएको छ। आजको कार्यक्रम भनेको सामाजिक परीक्षण तथा सार्वजनिक सुनवाई कार्यक्रम रहेछ। यसमा तपाईँहरूको चाहिँ आज उपस्थिति हेरेर देख्दा म चाहिँ धेरै खुसी छु, धेरै गौरवान्वित पनि छु, किनभने आजको उपस्थितिले मलाई र विद्यालय परिवारलाई एकदम हर्षित बनाएको छ। तपाईँहरूको उपस्थितिले गर्दाखेरि एकदम खुसी नै हामीहरूलाई छाएको छ। यो सामाजिक परीक्षण के हो, हैन, सामाजिक परीक्षणमा के के हुन्छ भन्ने जिज्ञासा लिएर तपाईँहरू उपस्थित हुनुभएको छ र पक्कै नै तपाईँहरू बुझ्न प्रयास बुझ्न खोज्दै हुनुहुन्छ। यो उपस्थिति देखेर म एकदमै नै र विद्यालय परिवार चाहिँ खुसी हुनुभएको छ। त्यसैले गर्दा तपाईँहरूलाई लाग्दै होला कि यस सामाजिक परीक्षणमा के के हुन्छ। वास्तवमा पक्कै पनि सामाजिक परीक्षणमा एउटा विद्यालयको गतिविधि, विद्यालयभित्र हरेक गतिविधिहरू के के भएको छ एक आर्थिक वर्षमा, त्यसको सबै सम्पूर्ण जानकारी हुन्छ र शिक्षकको उपस्थिति कति छ, विद्यार्थीको उपस्थिति कति छ, हैन, त्यसमा चाहिँ विद्यालयमा भौतिक सामग्रीहरू कति जुटाएको छ, त्यस अन्तर्गत चाहिँ सबै कुरा चाहिँ यहाँ हाम्रो सामाजिक परीक्षणमा चाहिँ म्याम चाहिँ भन्नुहुन्छ, हाम्रो सरहरू चाहिँ भन्नुहुन्छ यसको बारेमा। र यसमा साथसाथै आज यहाँको युवा, यहीँबाट पढेर जानुभएको युवा, उहाँलाई म ठ्याक्कै नाम चाहिँ बिर्सेँ, दिनेश सर, दिनेश राउत सर हुनुहुन्छ। उहाँले आज यस्तो काम गर्नुभएको छ यो समाजको लागि, यहीँबाट पढेर लेखेर जानुभएको दिनेश सर यो समाजमा आएर उहाँले चाहिँ एउटा विद्यार्थीहरूलाई चाहिँ पोसाक वितरण गर्दाखेरि उहाँलाई पनि धेरै खुसी लागेको होला र यहाँको अभिभावकहरूमा चाहिँ एकदम नै खुसी छाएको छ भन्ने म महसुस गर्दैछु, हैन। त्यस्तै तपाईँहरू पनि यहाँको युवाहरू, अघि चाहिँ म्याडमले चाहिँ एउटा कुरा भन्दै हुनुहुन्थ्यो, हामीले नै पढाएका विद्यार्थीहरू चाहिँ कोही चुरोट, गाँजा, विभिन्न लागु पदार्थमा सेवनमा परेको छ, त्यस्तो चाहिँ गर्नु हुँदैन। यस्तै तपाईँहरू जस्तै तपाईँहरूकै माझमा एउटा दिनेश सर उपस्थित हुनुभएको छ। तपाईँहरू पनि चाहिँ जहाँ गए पनि यो ठाउँको माया, यो ठाउँमा केही न केही सबैजना पढे लेखेर विद्वानै बन्छ त्यो छैन, सबैजना पढे लेखेर विद्वानै बन्छ त्यो छैन, तर सबैजना जहाँ गए पनि आफ्नो नैतिकता बोक्नुपर्छ, आफ्नो संस्कार बोक्नुपर्छ, आफ्नो ठाउँको लागि केही गर्नुपर्छ भन्ने त्यो चाहिँ बोक्नुपर्छ। त्यो गुरु आमाहरूले सिकाएको हुन्छ सानैदेखि, है। त्यही भएर घर परिवारमा एउटा संस्कार सिकाएको हुन्छ, त्यो संस्कार बोकेर यस्तै दिनेश सर जस्तै एउटा कुशल युवा चाहिँ बन्नुपर्छ, समाजमा आएर चाहिँ केही प्रगति उन्नति देखाउनुपर्छ। उहाँको पाठ अनुसार, उहाँको अनुसार तपाईँहरू पनि चाहिँ यो स्मरण गर्नुहोस्, यो चाहिँ एप्लाई गर्नुहोस् आफूमा। यस्तो गर्दाखेरि यहाँको ठाउँमा निकै नै उन्नति र प्रगति पनि छाइन्छ। सबै जनताहरू, यहाँका नागरिकहरू पनि खुसी हुन्छ, यहाँको अभिभावकहरू पनि खुसी हुन्छ भन्ने मलाई लाग्छ। अब अन्तमा तपाईँहरूको उपस्थिति यसो हेर्दाखेरि म धेरै खुसी छु र यस्तै यो कार्यक्रमलाई चाहिँ तपाईँहरू चाहिँ एकदम शान्तपूर्वक, ध्यानपूर्वक सुनिदिनु र यो कार्यक्रमलाई सफल बनाइदिनु हुन भनी हजुरहरूलाई म पुनः फेरि स्वागत गर्न चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
प्रारम्भिक महत्त्वपूर्ण भनाइहरू राखेर स्वागत स्वागत भनेर बिदा भइसक्नु भएको छ। वास्तवमै यो विद्यालय एउटा समाजको दर्पण हो। हाम्रो भोजपुर नगरपालिका वडा नम्बर 4 को यो मान्द्रे भन्ने ठाउँ छ। साबिक टोल नम्बर, साबिक वडा नम्बर 1 र 2, अहिलेको चाहिँ हामी भोजपुर नगरपालिका 4 नै भन्छौँ यसलाई। र यो चाहिँ एउटा हाम्रो यस्तो ठाउँ हो जहाँ चाहिँ हाम्रो सार्वजनिक संस्थाहरू अन्तर्गत चाहिँ यो विद्यालय मात्रै छ। र यो विद्यालयलाई फलाउनु, फुलाउनु, संरक्षण गर्नु र यसको उज्जवल भविष्य बनाउनको लागि तमाम तपाईँहरू जस्तै अभिभावकहरूको महत्त्वपूर्ण भूमिका छ। र आज एउटा दिनेश राउत जस्तै व्यक्ति यो समाजमा जन्मी, अरू पनि जन्मिदिएको भए हाम्रो विद्यालयले अझै प्रगति गर्ने थियो। र एउटा भाइले चाहिँ एउटा सकारात्मक सोचको साथ अगाडि बढिदिएकोमा, विद्यालयको लागि सहयोग गरेकोमा धेरै धेरै धन्यवाद। अरूले पनि धेरै सहयोग गर्नुभएको छ हाम्रो विद्यालयको लागि, जस्तै यो भवन, यो जुन खेल ग्राउन्ड, त्यसै गरी उता पल्लो भवन, ती सबै हामीलाई चाहिँ अरू दातृ संस्था तथा व्यक्तिहरूले प्रदान गरेकोबाटै हामी चलिरहेका छौँ। तथापि पनि अहिलेको न्यू जेनेरेसनमा चाहिँ हाम्रो दिनेश भाइ नै हो भन्ने लाग्छ। यो जेनेरेसनको मान्छेहरूले प्रायः यस्ता सामाजिक सङ्घ संस्था यस्ता कुराहरूमा कमै मात्रै सोच्ने गर्छन्। र हामीले पनि भाइलाई एउटा अनुरोध गरेका थियौँ र हाम्रो अनुरोधलाई स्वीकारेर भाइले यति गरिदिनु भएकोमा हामी एकदमै भाइप्रति आभारी छौँ। र हामीले यस्तै यस्तै सकारात्मक सोचहरू चाहिँ यो अहिले हामीले यो ड्रेस प्राप्त गर्नु मात्रै ठुलो कुरा होइन, यसले सन्देश चाहिँ अलिकति सकारात्मक सन्देश लान्छ भन्ने हामीलाई लागेको छ। र यो नयाँ जेनेरेसन अहिले जो समकक्षी हामीले पढाएको विद्यार्थी भाइ हो र उसको समकक्षीहरूले पनि यो कुराहरू सोच्छन् होला भन्ने हिसाबले चाहिँ हामीले यसलाई महत्त्वपूर्ण ठानेका छौँ। त अब सहयोगको कुरा गर्ने हो त अन्य सङ्घ संस्था, अन्य व्यक्ति हरेकले पनि हाम्रो विद्यालयको लागि सहयोग नगरेको होइन, गरेको छ। तर अहिलेको यो नयाँ जेनेरेसनको हिसाबमा यो उमेरको मान्छेले, यो पिँढीको मान्छेले अलिक कमै सोच्छन् यस्तो। त्यही कारणले गर्दाखेरि चाहिँ आजको यो कार्यक्रमलाई महत्त्वपूर्ण ठानेको छौँ हामीले। अब त्यसपछि त्यही कुराहरू राख्दै हाम्रो सरले स्वागत बच्चा बालबच्चाहरूलाई कति मूल्याङ्कन गर्ने गर्नुभएछ घरमा, त्यो कुराहरू पनि मेन कुरो हो। र अघि पूर्ववक्ताज्यूहरूले भनिसक्नु भएको छ, बच्चाको मुख्य पाठशाला भनेको लिएर बस्ने होइन, कहाँ क्लास भइरहेछ, पढाइ भइरहेछ त्यहाँ चाहिँ उपस्थित गराएर कक्षा कमसेकम आफ्नो छोराछोरीले एक दुई शब्द पनि पढोस् भन्ने चाहना हुनुपर्छ। त्यो तपाईँहरूको अनुशासनभित्र पर्ने कुरा हो। यहाँहरूले बुझेर या नबुझेर त्यसो गरिरहनु भएको थियो। यहाँ अब यहाँ अथवा टिचरहरूलाई नपत्याएर यिनीहरू गाउँकै त हो नि, यिनीहरूलाई जे गर्दा पनि हुन्छ भन्ने यहाँहरूको सोच थियो, त्यो चाहिँ फरक कुरा हो। तर तपाईँहरूले एउटा क्लास छुट्यो भने कति विद्यार्थी
महोदय तथा सामाजिक परीक्षण तथा सार्वजनिक सुनवाई कार्यक्रम संयोजक श्री डम्बरबहादुर राउतज्यू, त्यस्तै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा भोजपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री वीरेन्द्र खड्काज्यू, त्यस्तै गरेर वडा सदस्य तथा स्थानीय बुद्धिजीवी श्री भोलमान सुनवारज्यू, त्यस्तै गरेर यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा स्थानीय बुद्धिजीवी श्री महेन्द्रबहादुर राईज्यू लगायत सदस्यज्यूहरू, त्यस्तै गरेर शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू, पूर्व शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू तथा सदस्यज्यूहरू, त्यस्तै गरेर शिक्षक अभिभावक सङ्घको संयोजकत्वमा 7 सदस्यीय एउटा सामाजिक परीक्षण समिति गठन गरेको छ। त्यसले शिक्षा नियमावली 2059 नियम 171 क अन्तर्गत रहेर एउटा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मिति 2078 2 महिना 26 गतेको माननीय मन्त्री स्तरीय निर्णय अनुसार एउटा सामाजिक परीक्षण अन्तर्गतको एउटा विज्ञ समिति उपसमिति पनि गठन गर्नुपर्छ भनेर चाहिँ निर्णय गरेको छ। त्यस अन्तर्गत विज्ञ समितिको संयोजक शिक्षक अभिभावक सङ्घको साफा समितिले निर्णय गरेको संयोजक श्री हर्कराज राईज्यू, त्यस्तै गरेर यस भोजपुर नगरपालिका वडा नम्बर 4 अन्तर्गत रहेका विद्यालय छिमेकी विद्यालयबाट आमन्त्रित अतिथिको रूपमा वडाले तोके अनुसार पाल्नुभएको श्री जालपा देवी आधारभूत विद्यालयको मिस श्री नरमाया श्रेष्ठज्यू लगायत यस विद्यालयको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका अभिभावकज्यूहरू, मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीज्यूहरू र यो देश विदेशमा रहनु भएर विद्यालयलाई सहयोग गर्नुहुने मनकारी मनहरूलाई पनि म हृदयदेखि नै विद्यालयमा भित्रिएका छन्। नेपाली विषयको 60, गणितको 55, अङ्ग्रेजीको 57, सामाजिकको 55, विज्ञानको 57, स्वास्थ्यको 60, पुस्तकालयको 61, 61 नेपाली 60, गणित।
ज्यूहरू, अभिभावक सङ्घका समितिज्यूहरू, यस विद्यालयका प्रभाव साथै शिक्षक शिक्षिका साथै कर्मचारीज्यू, यस विद्यालयका पूर्व व्यवस्थापन समितिका अध्यक्षज्यू, आज यहाँ यस कार्यक्रमको लागि वडाले निर्धारण गरेर पठाउनुभएका हाम्रा जब प्राविका मिस लगायत हाम्रा यस विद्यालयका सेवा क्षेत्रभित्रका यहाँ उपस्थित बुद्धिजीवीज्यू, साथै यहाँ उपस्थित अभिभावक दाजुभाइ दिदीबहिनी आमा सबै मेरो हार्दिक अनुरोध। योभन्दा अगाडि साँच्चै नै हाम्रो सञ्चालिकाज्यू सर मिसहरूले जे जति भनिसक्नु भएको छ, धेरै धेरै जति भने पनि तपाईँ हामीमा यस्तै हो, कुरा यस्तै एउटै हो। तर हाम्रो सञ्चालिका मिसले भन्नुभयो जस्तो हामी निर्णय गर्छौँ, निर्णयमा पुग्छौँ, तर कार्यान्वयन हुन सक्दैन। यो दुःखको कुरा यो छ, यो जहिले पनि यही छ। हो, हाम्रो यहाँ सबै कुरो ठिक ठिकै जस्तो छ। सबैभन्दा खड्केको कुरो हाम्रो अलिकति पढाइमा भन्ने कुरो कहीँ कहीँ सुन्नेमा आउँछ। यो हुनसक्छ, धेरथोर होला, तर पनि एउटा उखान छ, के छ भने एक घडा अमृतमा।
हाम्रो आशिष लागोस् ठ्याक्कै। ल 5 करोड रुपियाँ यो यता सुन, यता सुन नाति, पानधारे धारादेखि लिएर बाख्रामा 5 करोड हाल्नु। जय नेपाल गरेर म बोल्छु, दिलेश्वरको नाममा बोल्छु म एकदम।
सञ्चालिकाज्यू, तथा प्रधानज्यू, स्कुलका शिक्षिका हुनुहुन्छ। त्यसै गरी यो सामाजिक परीक्षण तथा सार्वजनिक सुनवाई कार्यक्रमका तथा केन्द्रका कार्यकारिका विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, भुसुन नगरपालिका वार्ड नम्बर 4 का वडा सदस्यज्यू, त्यसै गरी यस विद्यालयका व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी शिक्षा अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, पूर्व अभिभावक सङ्घका अध्यक्षज्यू, त्यसै गरी यस विद्यालयका प्रधानाध्यापक, सम्पूर्ण शिक्षक तथा कर्मचारीज्यू र त्यसै गरी यो कार्यक्रमलाई सफल पार्नको निम्ति विशेष गरी यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यू र आजको यो कार्यक्रममा विशेष रूपमा महान रूपमा आफ्नो व्यक्तिगत ढङ्गबाट विद्यालयलाई विद्यार्थीको लागि पोसाक ट्र्याकसुट वितरण गरिदिने हाम्रो प्यारो भाइ दिनेश राउत लगायत सम्पूर्ण तपाईँहरूमा मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण नमस्कार टक्र्याउँछु, स्वीकार गर्नुहोस्।
अब पड्कायो हेर त, पड्कायो भने त भगवान्ले तिमीहरूलाई पड्काउँछ। हो, म अघि कान सुन्छु, किन बोल्दिनँ म? मैले पाउँछु। म यस्तै पढेको, यस्तै हुर्केँ, यस्तै जन्मेँ, म यस्तै आएको छु। म दिलेश्वरको सौभाग्य मैले सुनिसकेँ। ल बनाइदिनु हो, मैले खाएर आएको छु। म भोको तीर्थ प्रार्थनामा छु, नसोच्नु मलाई। सोच्ने हो, घोषणा गर्ने हो, म दुःखको नि कुरा गर्छु।
नमस्कार।
ल हजुर, नमस्कार एकदम।
आज श्री पञ्चकन्या आधारभूत विद्यालय भोजपुर नगरपालिका 4 मान्द्रेले सामाजिक परीक्षण तथा सार्वजनिक सुनवाई कार्यक्रम भर्खरै सम्पन्न गर्न लागेको छ। यसमा यहाँको आर्थिक, शैक्षिक, भौतिक सम्पूर्ण कुराहरू चाहिँ आइसकेको छ र समग्र रूपमा हामीले यसलाई अध्ययन गर्दाखेरि हामीले राम्रो नै पायौँ र यो वास्तवमा अहिलेको जुन यो समय परिवेश अनुसार राम्रो लागेको छ मलाई र अझ यसलाई योभन्दा उत्तरोत्तर प्रगति गर्नको निम्ति पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यसको विकासको निम्ति, शैक्षिक विकासको निम्ति, भौतिक विकासको निम्ति, आर्थिक विकासको निम्ति तपाईँ हामी सम्पूर्ण सरकारवालाहरू, शिक्षक, अभिभावक, विद्यार्थी र सम्पूर्ण निकायहरू चाहिँ लगनशील भएर लाग्नुपर्ने कुरा रहेको छ। र म के अनुरोध गर्न चाहन्छु भने हामीले भर्खरै भोजपुर नगरपालिकाबाट 4बाट पनि हाम्रो सेवा क्षेत्रमा रहेका विद्यालयहरूको अनुगमन गर्ने, उहाँहरूसँग सहकार्य गर्ने, समन्वय गर्ने निर्णयका साथ हामी चाहिँ यो केही समय अगाडि यस विद्यालयमा आइपुगेका थियौँ र त्यतिखेर हामीले सरहरूसँग बसेर सम्पूर्ण कुराहरूको बारेमा छलफल पनि गऱ्यौँ र हाम्रो विशेष गरी यसलाई किन अगाडि बढाउनु पर्यो भन्ने कुरामा चाहिँ अब अहिले यता कता के छ भने अलिकति शैक्षिक गुणस्तर खच्किएको भन्ने कुरा चाहिँ बाहिर चाहिँ एउटा बजार हल्ला पनि आइरहेको र वास्तविक के छ त, हामीसँग उपलब्ध कुराहरू के छन्, विद्यार्थीको अवस्था कस्तो छ, अभिभावकहरूले कसरी लगनशील भएर लागिराख्नु भएको छ, शिक्षकहरूले कसरी पढाइराख्नु भएको छ भन्ने कुरामा हाम्रो छलफल भयो। र त्यसमा मलाई के लाग्छ भने अब अहिले यो कुरो कहाँबाट चाहिँ सिर्जना भएर आयो भन्ने कुरामा चाहिँ सिद्धेश्वर माध्यमिक विद्यालयमा भर्खरै चाहिँ अब विद्यार्थीहरूको चाहिँ एउटा शैक्षिक गुणस्तरको मापन गर्दाखेरि केही विद्यार्थीहरूमा तल्लो स्तरबाट नै क ख एबिसिडी 1 2 3 अथवा 1 2 3 चाहिँ सुरु गर्नुपर्ने, 6 7मा 8मा पुगेका विद्यार्थीहरूले चाहिँ कुनै कुराहरू त्यस्तो राम्रोसँग पढ्न लेख्न नसक्ने अवस्था आयो र हामीलाई केही रकम विनियोजन गरिदिनु पर्यो, हामीले एक्स्ट्रा क्लास चलाउनु पर्ने भयो भन्ने कुरा चाहिँ उहाँहरूले हाम्रो भोजपुर नगरपालिकामा एउटा चाहिँ प्रतिवेदन पेस गर्नुभयो, वडा कार्यालयमा पनि उहाँहरूले अनुरोध गर्नुभयो। र यो अवस्था आएको हो यदि वास्तविक हो भने अब हामीले सम्पूर्ण सरकारवालाहरूले यसलाई कसरी शैक्षिक सुधार गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी चाहिँ यहाँ मात्रै नभएर यो सेवा क्षेत्रमा रहेका जस्तै दुर्गेश्वरीमा, जाल्पादेवीमा, सिद्धेश्वर माविमा र पञ्चकन्या यो आधारभूत मान्द्रेमा समेत हामी सम्पूर्ण उपस्थित भयौँ। र हाम्रो उद्देश्य के छ भने हामीले प्रत्येक महिनामा एकपल्ट विद्यालयको अनुगमन गर्ने, शिक्षकहरूको अवस्था कस्तो छ, विद्यार्थीहरूको सिकाइ उपलब्धि के छ र यहाँको भौतिक, यहाँको आर्थिक सम्पूर्ण चाहिँ शैक्षिक गुणस्तर कसरी चाहिँ अगाडि बढिरहेछ भन्ने कुरामा हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराले मैले यहाँको चाहिँ प्रज्यूसँग र शिक्षकज्यूहरूसँग पनि हामीले समन्वय गऱ्यौँ। र त्यसमा र अभिभावकज्यूहरूलाई विशेष गरी हामी के भन्न चाहन्छौँ भने यहाँको अहिले शिक्षकहरूको उपलब्धता हेर्दाखेरि के लाग्छ भने सम्पूर्ण शिक्षकज्यूहरू चाहिँ के हुनुहुन्छ भने एउटा शैक्षिक गुणस्तरमा चाहिँ अब्बल हुनुहुन्छ, उहाँहरूले चाहिँ राम्रो नै गर्नुभएको छ। तर अब यहाँको अवस्था, भौगोलिक अवस्था, यहाँको चाहिँ यहाँ अभिभावकहरूको चाहिँ शिक्षाप्रतिको चाहिँ झुकाव कस्तो छ भन्ने कुरामा अलिकति हामीले अध्ययन गर्दाखेरि यहाँ केही रूपमा चाहिँ अभिभावकहरूबाट विद्यार्थीलाई निरन्तर रूपमा चाहिँ विद्यालय पठाउने कुरा चाहिँ कमी आएको र चाहिँ विद्यार्थीहरू पनि अलिकति पढ्नमा चाहिँ जागरुक नभएको, घरमा अलिकति त्यो वातावरण पनि उपलब्ध नभएको भन्ने कुरा पनि आइरहेको छ। र अभिभावकज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले विद्यार्थीलाई समयमा चाहिँ विद्यालय पठाइदिनुहोस् र विद्यार्थी घरबाट हिँडिसकेपछि विद्यालय आएको छ कि छैन त्यो एउटा छड्के जाँच पनि गर्नुहोस्। र शिक्षकज्यूहरूले विद्यार्थीहरू स्कुलमा आइसकिसके पछाडि यहाँ आयो कि आएनन्, यदि आयो भने बाटोमै खेल्दैछन् अल्मलिँदैछन् भने अभिभावकसँग समन्वय गरिदिनुहोस्। र त्यसपछि उहाँहरूले होमवर्कहरू कसरी दिइराख्नु भएको छ र उसले घरबाट होमवर्क गरेर ल्याउँछ कि ल्याउँदैन, यो दुइटै कुरा चाहिँ समन्वय गरेर चाहिँ अगाडि बढ्यो भने पक्कै पनि विद्यार्थीको शैक्षिक गुणस्तर वृद्धि गर्न सकिन्छ भन्ने कुरा लागेको छ। र सबैभन्दा ठुलो कुरो चाहिँ विद्यालयमा आइसकेपछि मात्रै सबै विद्यार्थीको चाहिँ सर्वाङ्गीण विकास हुन्छ भन्ने कुरा चाहिँ छैन। त्यसमा चाहिँ सबभन्दा पहिलो पाठशाला भनेको घर हो र घरमा नै यहाँले राम्रो संस्कार संस्कृति जस्तै हाम्रो दिनुपर्ने हुन्छ, अनुशासनको कुराहरू सिकाउनु पर्ने हुन्छ, विद्यार्थीलाई सफा बनाएर पठाउनु पर्यो, होमवर्क गर्ने समय दिनु पर्यो, विद्यार्थी चाहिँ मोबाइलमा बढी ध्यान दिन्छन् त्यसलाई निरुत्साहित गर्नु पर्यो र विद्यार्थीले बाटोमा खेल्छ, घरमा चाहिँ अन्य कुराहरूमा चाहिँ बढी झुकाव राख्छ भने त्यसलाई पनि केही समय खेल्न पनि दिनुपर्छ। तर उनीहरूलाई छोटो समयको चाहिँ एउटा खेल्ने पनि समय उपलब्ध गराएर त्यसपछि घरमा यहाँहरूले होमवर्कहरू गरेको छ कि छैन, घरमा राम्रो पढेको छ कि छैन, विद्यालयमा गएको छ कि छैन र विद्यार्थी विद्यालयमा गएर राम्रो पढेको छ कि छैन बेला बेलामा आएर चाहिँ चेक जाँच गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी अब यो साउन महिनामा हामीले त्यसको बारेमा चाहिँ छलफल गऱ्यौँ। अब यो भदौ महिनाभित्रै फेरि हामी यहाँहरूसँग आएर यसको बारेमा अलिकति फेरि हामी अध्ययन अनुसन्धान गर्नेछौँ, यहाँहरूसँग बसेर छलफल गर्नेछौँ र अभिभावकहरूबाट पनि त्यस्तो किसिमको चाहिँ अब विद्यार्थीलाई चाहिँ समय दिनुभएको छैन भने उहाँहरूलाई पनि हामी बोलाएर चाहिँ विद्यालयमा उहाँहरूसँग पनि एउटा समन्वय गर्ने कुरा हामीले गर्ने भन्ने कुरा मैले राखेको छु। त्यही अनुसार चाहिँ अघि हाम्रो प्रज्यूले पनि कुरा राखिसक्नु भएको छ। र यो विद्यालयको बारेमा अब चाहिँ विगत वर्षहरूदेखि धेरै समयदेखि चाहिँ यहाँका चाहिँ जो विद्यालयमा पढेर यहाँ चाहिँ शैक्षिक गुणस्तर हासिल गरेर देश विदेशमा गएर आफ्नो चाहिँ रोजीरोटीको निम्ति काम गरेर भए पनि यो विद्यालयलाई विद्यालयको भवनको निम्ति होस्, चाहे जग्गा प्रदान गर्न होस्, जस्तै अब यो चाहिँ अक्षय कोष राखेर विद्यार्थीको प्रोत्साहन गर्नको निम्ति सहयोग गरिराख्नु भएको छ, त्यसको निम्ति पनि हामीले उहाँलाई धेरै धन्यवाद दिनुपर्छ। वास्तवमा पहिलेको समय र अहिलेको समयमा हेर्नुहोस्, तपाईँ हामीले नै अध्ययन गरेको समय अहिलेको समयलाई हेर्ने हो भने धेरै कुराहरू उपलब्ध छ। हामीले वास्तवमा पढ्दाखेरि अध्ययन गर्दाको समय र अहिलेको समयमा धेरै फरक र भिन्नता आइसकेको छ। साँच्चै भन्ने हो भने हामीले कक्षा 4देखि चाहिँ विद्यालयमा फिस तिरेर हामीले पढ्नु पर्थ्यो, त्यतिखेर फिस तिर्नु पर्थ्यो। अब अहिले त्यो चाहिँ सरकारले चाहिँ निःशुल्क भन्ने व्यवस्था गरेको छ, पुस्तक उपलब्ध गराएको छ र विभिन्न किसिमको दिवा खाजाको व्यवस्था गरेको छ, विभिन्न छात्रवृत्तिहरू उपलब्ध गराएको छ र सम्बन्धित निकायहरूबाट पनि विद्यार्थीहरूलाई विभिन्न समयमा विभिन्न किसिमको शैक्षिक सामग्री उपलब्ध गराएको छ। यो कुरा अहिले चाहिँ टेक्नोलोजीको पनि विकास भएको छ। यी आदि कारणले गर्दा पनि वास्तवमा चाहिँ धेरै यहाँ चाहिँ अहिले विद्यार्थीको विकास हुनुपर्ने, शैक्षिक विकास हुनुपर्ने हो। त्यो नभइरहेको कारणले गर्दा तपाईँ हामी सबै लागेर यसलाई अगाडि बढाउनुपर्छ। र विगत वर्षमा हामीले वडा कार्यालयबाट पनि यो विद्यालयको निम्ति जस्तै अब सुरुदेखि नै भन्यो भने म जब वडा सदस्यको रूपमा निर्वाचित भएँ योभन्दा पहिलो कार्यकालमा, त्यतिखेरदेखि नै हामीले वडाको तर्फबाट यो विद्यालय कुनै वर्ष पनि हामीले हात खाली गरेका छैनौँ। सकेसम्म त्यहाँको बजेट भ्याएसम्म हामीले विद्यालयको निम्ति केही गर्दै आएका छौँ। र यो गतको वार्षिक उत्सवमा पनि यहाँ चाहिँ हाम्रो विद्यालयमा एउटा अलिकति बरन्डा भएन, कार्यक्रम गर्न असजिलो भयो। अब त्यो पानी सानी पर्दा पनि एकदमै चाहिँ विद्यार्थीहरूलाई असहज हुने र भित्र पस्दाखेरि सबै अफिसमा पस्दा धुलोसहित चाहिँ जुत्ता चप्पलसँग चाहिँ त्यहाँ पस्दा पनि अथवा राख्दा पनि भित्र धुलोहरू जाने भन्ने कुराले गर्दाखेरि एउटा बरन्डाको आवश्यक छ भन्नुभएको थियो। र त्यो अनुसार हामीले चाहिँ घोचो नगरपालिका वार्ड नम्बर 4बाट 2,40,000को बजेट विनियोजन गरेका छौँ। अब यसको निम्ति यहाँहरूले चाहिँ अब एउटा समिति बनाउनु पनि पर्दैन, विद्यालयको व्यवस्थापन समितिले नै यसलाई निर्णय गर्दा भइहाल्छ। त्यसबाट यहाँहरूले काम सदा पनि यसरी गर्नुभएको छ। र आगामी दिनहरूमा पनि जस्तै अब हामीले घोचो नगरपालिकाबाट पनि जस्तै अघि भन्नुभयो आइसिटीका सामानहरू भए, योभन्दा अगाडि फर्निचरका कुराहरू भए, विभिन्न किसिमका शैक्षिक सामग्रीका कुराहरू पनि उपलब्धता भइरहेको छ। अब भवनको कुरा वास्तवमा अलिकति पहुँचको कुरा पनि छ र भवन अलिकति जीर्ण पनि छ। यसमा तपाईँ हामीले हाम्रो क्षमताले भ्याएसम्म कहाँ कसरी चाहिँ समन्वय गर्न सकिन्छ हामी अगाडि बढाउँ। भर्खरै सिद्धेश्वर मावि दावामा हामीले अनुरोध गरेर चाहिँ बजेट धेरै अब 3 करोडसम्म चाहिँ पर्छ भन्ने हिसाबले 3 करोड 24 लाखको एउटा डिपिआर पनि पेस गरेको थियो। तर अब यो अर्थ मन्त्रालयमा गइसके पछाडि त्यसको बजेट चाहिँ कटौती हुने काम भयो, जसले गर्दा 1 करोड मात्रै अहिले प्राप्त भएको छ। र यो त्यसको पनि अब 4 कोठे प्राविको लागि भवन बन्ने भन्ने कुरामा हिजो मात्रै एउटा त्यसको स्तरगत निरीक्षण भएर चाहिँ ठेक्का लाग्न आँटेको कुरा अवगत भएको छ। र अब फेरि पुनः त्यही मन्त्रालयबाट चाहिँ हाम्रो काठमाडौँ बस्ने दाजुभाइहरूबाट चाहिँ बेला बेलामा गएर उहाँ चाहिँ यो कुरा चाहिँ अवगत गराउँदाखेरि चाहिँ अब यो सबै ठेक्का प्रक्रिया अगाडि बढिसकेपछि केही रकम बच्ने र त्यसबाट चाहिँ अब सिद्धेश्वर मावि दावालाई कम्तीमा 4-5 करोड पैसा हालिदिने भन्ने कुरा चाहिँ आएको छ। त्यसमा चाहिँ एउटा भौचर पनि भरेर भनौँ एउटा चाहिँ जुन एउटा फर्मेट भरेर पनि पठाउने काम वडा कार्यालयबाट भइसकेको छ। यो चाहिँ बस्ती विकासको निम्ति आउने र त्यही बस्ती विकासको पैसालाई त्यता डाइभर्ट गर्ने भन्ने कुरा पनि रहेको छ। अब यही प्रक्रियाबाट हामीले फेरि आगामी दिनमा यसको निम्ति यहाँ भाइ पनि हुनुहुन्छ, दिनेश भाइले पोहोर पनि यो मान्द्रेको माथिल्लो बाटोको निम्ति पहल गरेर 50 लाखको काम भयो र त्यो 50 लाखबाट चाहिँ भएको अहिले काम सम्पन्न भएर नगरपालिकामा ठेका लागेको थियो। अहिले पनि अब तल्लो बाटोको निम्ति सेरा खोला हुँदै तल्लो मान्द्रे हुँदै यो मेन बाटोमा जोड्नको निम्ति 25 लाख रुपियाँ विनियोजन भएको चाहिँ रातो किताबमा परेको छ। अब यसको पनि ठेका प्रक्रिया अगाडि बढ्ला। र म के अनुरोध गर्न चाहन्छु भने वास्तवमा यो काम यहाँ लगानी भइसकेपछि अथवा त्यसको ठेका लागिसकिसकेपछि यो काम चाहिँ सुरु भइसकेपछि सम्पूर्ण काम गर्ने यहीँको बासिन्दा हुन्छ। पोहोरको पनि यो माथिल्लो बाटोको काम गर्दाखेरि यहीँको चाहिँ स्थानीय उपभोक्ताले नै काम गर्नुभयो र स्थानीय उपभोक्ताले काम गर्दाखेरि तपाईँहरूले एउटा नर्म्स अनुसार चाहिँ हेरेर कहाँ कहाँ चाहिँ पहिले तोकेको छ त्यो च्यालेन्ज भन्छ, त्यसलाई च्यालेन्ज भन्छ, त्यो ठाउँ फलानाको ठाउँ फलाना फलाना खोला खोल्सी भनेको हुन्छ, त्यसमा नै काम गरिदिनु पर्यो। अब पोहोर पनि के भयो भने हामीले नाप्नेतिर एकतिर नाप्यौँ तर काम अर्कोतिर पनि भयो भन्ने बुझियो। अब के छ त्यसमा?
म ठगेँ नि त त्यसमा त, होइन?
अब त्यसमा तपाईँहरूले जस्तै जाली लगाउँदा, तपाईँहरूले ढलान गर्दा, सोलिङ गर्दा, मेसनरी वाल लगाउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ नर्म्स अनुसार त्यो रेसियो पुगेको छ कि छैन, सिमेन्टको रेसियो कति हाल्नुपर्ने हो प्राविधिकसँग सोधेर, त्यसमा जालीको नि सेक्सन कतिको हो त्यो सोधेर अगाडि बढाइदिनु होला।
म त ढुङ्गा थिएँ, म ठगेँ। यो दुई नम्बरी झन् चोर काम भएको छ। होइन, म त भनिदिने हो सिधै कुरो। दावा स्कुलमा हिजो अस्ति एउटा विद्यार्थी कुट्यो त त्यसको जिम्मेवारी कसले लिन्छ?
किनभने हाम्रो काम हो यो, किनभने हामीले हाम्रो ठाउँ बनाउनु छ, पटक पटक बजेट पर्दैन र परेको बजेटलाई हामीले सदुपयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँलाई अवगत गराउन चाहन्छु।
त्यसो गर्नुहुन्छ? हिजो अस्ति घटना घटेको छ दावा स्कुलमा, त्यो मान्छे कानै सुन्दैन,
र अब अहिले के छ भनेदेखि अब यी कुराहरू लगायत उहाँले चाहिँ सहयोग गरिदिनु भयो, विद्यार्थीहरूलाई यो ट्र्याक सुटको व्यवस्था गरिदिनु भएको छ, त्यसको निम्ति पनि पुनः म उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहीँबाट गएको विद्यार्थी, त्यसरी कुट्नुहुन्छ त? के कसरी दिनु पर्यो होइन?
उहाँले चाहिँ एउटा पहल गरेर आफ्नो व्यक्तिगत रूपबाट चाहिँ यसरी चाहिँ वितरण गर्न लाग्नु भएको छ।
हिजो अस्ति घटना घटेको छ, कान सुन्दैन त त्यो गइरहेको छ, त्यसरी प्राङ्ग हिर्काउनुहुन्छ?
आगामी दिनमा पनि हामी त्यो अपेक्षा गर्न चाहन्छौँ र हामीले पनि वडाबाट, नगरबाट र हाम्रो चाहिँ पहुँचले भ्याएसम्म हामी माथिल्लो स्तरसम्म गएर अब विद्यालयलाई यहाँको मुख्य कुरा त मैले भनेको थिएँ पोहोर पनि, अब यो विद्यालयको चाहिँ भवन जीर्ण छ, यसलाई बनाउनको निम्ति हामी लाग्नुपर्छ र सबैजना यहाँहरू उत्सुकता भएर लाग्नुभयो, यहाँको समुदायले चाहिँ अलिकति उत्सुकता देखाउनु भयो भने त्यो हुने कुरा हो र भोलि जस्तोसुकै काम पनि हामी अगाडि बढाउन सक्छौँ भन्ने कुरा म यहाँलाई अवगत गराउन चाहन्छु।
किन पास भएन विद्यार्थी? मेरो छोरी दावा स्कुलमा छ, हेर्नु त, मैले पोरै मैले नापेर गाएर पहिले भनिदिएको छु, अध्यक्ष हुनुहुन्छ नि होइन? एकछिनको लागि मैले मैले सत्य कुरा गरेको छु,
र आगामी दिनको निम्ति र योभन्दा पहिले पहिले मैले घेराबाराको निम्ति होस्, सार्वजनिक यो के अरे यो हाम्रो शौचालयहरू बनाउँदा पनि केही नपुग चाहिँ शैक्षिक के अरे निर्माण सामग्रीहरू पनि उपलब्ध व्यक्तिगत रूपमा केही रूपमा मैले गराएको पनि थिएँ।
हिजो अस्ति यो घटना घटेको छ विद्यालयमा, हक्कै हानेछ, ल छोराको कानै सुन्दैन त्यो चाहिँ कम्पनी कसले
र आगामी दिनमा यहाँहरूलाई पनि म त्यो कुरामा पनि सधैँभरि यहाँको साथमा रहेर काम गर्ने चाहिँ म बाचा पनि गर्छु र यहाँको निम्ति यो हाम्रो ठाउँ गाउँ बनाउनको निम्ति सधैँ लागि पर्ने कुरा म यहाँहरूसँग चाहिँ अनुरोध गर्न चाहन्छु।
मेरो गाले फुलबारीमा।
र यो व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, यो जो जो तपाईँहरू हुनुहुन्छ यो समितिमा बसेर काम गरिराख्नु भएको छ, यहाँहरूले गुणस्तर रूपमा काम गरिदिनु होला। र विद्यार्थीको शैक्षिक गुणस्तर उकास्नको निम्ति पनि बेला बेलामा अभिभावकहरूसँग चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम गरेर अगाडि बढौँ र विद्यार्थीको चाहिँ उज्जवल भविष्यको निम्ति हामी लागौँ। र सम्पूर्ण कुरा के छ भने शिक्षकज्यूहरूले पनि यहाँ चाहिँ विद्यार्थीहरूलाई एउटा शान्त वातावरणमा विद्यार्थीहरूलाई चाहिँ एउटा बालमैत्री हिसाबले चाहिँ अहिलेको जुन नीति छ त्यो अनुसार चाहिँ विद्यार्थीहरूलाई चाहिँ राम्रोसँग अध्यापन गराइदिनुहुन्छ भन्ने कुरा हामीले आशा लिएका छौँ। र आगामी दिनमा यो विद्यालयको अझै उत्तरोत्तर प्रगति होस्, तपाईँ हामी सबै रहेर साथमा रहेर काम गर्न पाऊँ भन्ने कुराहरू राख्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। हस् त, नमस्कार, धन्यवाद।
हार्दिक धन्यवाद भोजपुर नगरपालिका 4 सिद्धेश्वरका वडा अध्यक्ष श्री गिरेन्द्र खड्काज्यूलाई। उहाँले यस विद्यालयमा विगत वर्षहरूदेखि नै जब उहाँ अघि उहाँले आफै पनि भनिसक्नुभयो, हामीले पनि त्यो कुराहरू मनन गरेका छौँ। जस्तै भोजपुर नगरपालिका वडा नम्बर 4ले उहाँको कार्यकालमा धेरै हाम्रो विद्यालय जस्तै पञ्चकन्या आधारभूत विद्यालय मान्द्रेले धेरैवटा भौतिक, त्यसै गरेर शैक्षिक, त्यसै गरेर विभिन्न गतिविधिहरूमा चाहिँ उहाँको हाम्रो विद्यालय प्रतिको सकारात्मक सोच र सकारात्मक धारणा रहेको छ। जस्तै उहाँले संस्थागत रूपमा र व्यक्तिगत रूपमा जस्तै विगत वर्षहरूमा यो भवन जस्तै यो घेराबारको कुरामा उहाँले आफ्नो सेल्फ ढङ्गले पनि उहाँले आफूले पनि सहयोग गर्नुभएको छ। जस्तै गिटी बालुवा पनि उपलब्ध गराउनु भएको छ। त्यसै गरी संस्थागत रूपमा पनि भन्नुपर्दा त विगत वर्षहरूमा भन्दा धेरै फरक ढङ्गले चाहिँ हाम्रो विद्यालयको लागि गरिरहनु भएको छ, जसको कारणले गर्दाखेरि अहिले हाम्रो विद्यालय चाहिँ पल्लो पल्लो भवन चाहिँ घेराबार
मान्द्रे स्कुल त गर्ने हो, ट्याक्कै 12सम्म लाने हो। मैले जित्दै गरेँ, मैले जितेँ भने नि मान्द्रे स्कुललाई 12सम्म बनाउँछु हो।
लगाएर चाहिँ हाम्रो विद्यालय एउटा सुरक्षित राख्नको लागि हामी सफल भएका छौँ।
घाँस काटेको छु त, दोहोरी बनाएर भने मान्द्रे स्कुललाई बनाउँछु।
त्यसै गरी अन्य हरेक गतिविधिमा पनि वडा कार्यालयको त्यत्तिकै महत्त्वपूर्ण भूमिका त छँदै थियो, तथापि यस वर्ष अब वडा कार्यालयले एउटा नयाँ खालको योजना जस्तै शैक्षिक गतिविधि गुणस्तर सुधारको लागि चाहिँ एउटा विद्यालय अनुगमनको कार्यक्रमलाई अगाडि बढाउनु भएको छ। यसप्रति हामी पनि एकदमै खुसी छौँ, किनकि हरेक विद्यालयको भोजपुर नगरपालिका वडा नम्बर 4 को शैक्षिक गतिविधि सुधार्नु छ र सुधार्न सकिन्छ भने हामी सबैले आफ्नो ठाउँमा लाग्नुपर्छ र त्यसको लागि चाहिँ वडा कार्यालयले पनि बेला बेलामा अनुगमन गर्नुपर्छ। त्यो कुराहरू हामी स्वीकार्छौँ र हामी बिचमा भएका कमी कमजोरीहरूलाई स्वीकार्दै गुणस्तर सुधारको लागि अगाडि बढ्ने प्रतिबद्धता पनि मेरो व्यक्तिगत तर्फबाट र पञ्चकन्या आधारभूत विद्यालयको सिङ्गो टिमको तर्फबाट पनि त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अब हामी।
वडा अध्यक्ष श्री गिरेन्द्र खड्काज्यू र यसै गरी आजको यस कार्यक्रमका श्री पञ्चकन्या आधारभूत विद्यालय भोजपुर नगरपालिका 4 मान्द्रेको सामाजिक परीक्षण तथा सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू र यसै गरी यस कार्यक्रमका पूर्व यस कार्यक्रम सार्वजनिक परीक्षण तथा सार्वजनिक सुनवाईका पूर्व अध्यक्षज्यू र यसै गरी यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू र यसै गरी यस कार्यक्रमका आजका यस वडाका सदस्यज्यूहरू र यसै गरी यस कार्यक्रमका आजका उपस्थित हुनुभएका अभिभावकज्यूहरू र म पनि यस विद्यालयमै पढेर बाहिर निस्केको विद्यार्थी हुँ र पनि म पनि अझै पनि विद्यार्थी नै हुँ भन्ने जस्तो लाग्छ। किनभने मैले 7 कक्षा पास गरेर झापामा पढेँ। त्यहाँबाट एसएलसी त्यतिखेर मेरो पालामा एसएलसी नै थियो। एसएलसी पास गरेर म फेरि यही भोजपुरमै पढ्ने भनेर म आएको थिएँ, तर मैले लिएको सब्जेक्ट सिद्धेश्वर माविमा नभएको कारणले गर्दाखेरि विद्योदयमा म एडमिट भएँ र पनि फेरि त्यहाँ पनि मलाई मन नलागेको हुनाले फेरि म बाहिरै गएर मैले इटरीबाट +2 गरेँ। त्यो हुँदै गर्दाखेरि अहिले पढ्दै जाँदा पढ्ने इच्छा हुँदै हुँदै गर्दा पनि मैले पढाइलाई अन्त्य गरेँ र म कुनै कामको सिलसिलामा काम खोज्दै गर्दाखेरि एउटा सानो काममा आबद्ध भएँ र अहिले त्यहाँ कार्यरत नै छु। र मलाई यो विद्यालय मैले ठाउँ छोडे पनि यो विद्यालय र यो ठाउँको माया मलाई लागिरहेको थियो। र मलाई क ख पढाउने, 1 2 पढाउने शिक्षकहरू तथा शिक्षिकाहरू अहिले हामी सामु रहनु हुनुहुन्न, उहाँहरूलाई सम्झिन चाहे। भोज विक्रम प्रधान सर र अम्बिका राई, हेडमास्टर हुनुहुन्थ्यो गङ्गाप्रसाद राई, प्रेम राई हुनुहुन्थ्यो र अहिले
प्रेम राई त हामीले पढाएको, सिमेन्ट पोत्नुहुन्थ्यो, कुट्नुहुन्थ्यो बराबर
यस विद्यालयमा प्रधानाध्यापक हुनुहुन्छ हाम्रो महेश भट्टराई सर।
कमला मिसको बुवा हुनुहुन्थ्यो हेडमास्टर होइन, राजन सर हुनुहुन्थ्यो, सूर्य सर हुनुहुन्थ्यो, होइन त नि त्यो
त्यसै गरी मैले यो
त्यो दुःख कुरो हो। हामीले पढाएको।
विद्यालयका विद्यार्थीलाई मैले गर्न सक्ने धेरै ठुलो त होइन, सानो मैले गर्न खोजेको थिएँ र मसँग जोडिनु भयो हेडमास्टर महेश सर र मैले उहाँले भन्दै गर्दाखेरि ठिक छ म गर्छु भने र अहिले यहाँको विद्यार्थीलाई यही ट्र्याक सुट वितरण गर्ने भनेर मैले भने।
महेन्द्र सर हुनुहुन्थ्यो, यस्तो चिमाट्नुहुन्थ्यो क्या कुरुक्क
टिसर्ट आउनै बाँकी छ, अहिले ट्र्याक ज्याकेट र सुट मात्रै आएको हुनाले 2-3 दिनभित्रमा आउँछ होला टिसर्ट, त्यो पनि सरहरूले दिनुहुन्छ, वितरण गर्नुहुन्छ। आज चाहिँ त्यो ट्र्याक सुट मात्रै वितरण गर्ने भनेर भन्नुभएको छ र त्यो गर्ने हामी छौँ। हो, म पनि हिजो हप्तामा 3 दिन 4 दिन मात्रै स्कुल आएर पढेको मान्छे हो। हामी सबैले काम गर्नुपर्छ, हाम्रो ठाउँ त्यस्तै छ भन्ने कुरो सबैलाई त थाहा पनि छ। र पढाइ भन्ने महत्त्वपूर्ण, पढाइको महत्त्वपूर्ण भनेर अलिकति हामी चाहिँ अलिक माथि पुगेपछि मात्रै थाहा हुन्छ, तल सानोमा हामीलाई थाहा हुँदैन। र 1 देखि 8 कक्षा भनेको हाम्रो मेन जग हो। 1 देखि 8 कक्षा हामीले राम्रोसँग पढ्यौँ भने
पढाइ भन्ने कुरा आफ्नो भर पर्दैन, जति आफूले दिमाग लगाएर पढ्न सक्यो पढ, होइन?
एसएलसी अथवा एससीमा हामीलाई नम्बर ल्याउन अथवा पास गर्न कुनै ठुलो कुरा हुँदैन।
सरहरूले ज्ञान दिनुभयो, त्यो सिक्न सक्यो भने सिक्यो,
त्यस पछाडि हामीलाई धेरै सजिलो हुन्छ। र मैले अभिभावकहरूलाई चाहिँ के भने हाम्रो विद्यार्थीहरू भाइ बहिनीहरूलाई डेली विद्यालय पठाउने काम र विद्यालयमा पढाइ पढ्दैछन् कि पढेका छैनन्, के गर्दैछन् भन्ने कुरो चेक गर्ने काम यति मात्रै भइदियो भने पनि धेरै हाम्रो सुधार हुन्छ, मलाई जहाँसम्म लाग्छ।
सकेन भने पढ्नै सकिँदैन।
मैले पनि भएको कुरा हो, त्यही भएर मैले भनेको। त्यसै गरेर हामीले अहिले 1 देखि 8 कक्षासम्म राम्रोसँग पढाइ भएन भने त्यहाँबाट उता हामीले पढ्न पनि गाह्रो हुन्छ। पढ्नुपर्ने 8 कक्षासम्म चाहिँ धेरै नै पढ्नुपर्ने भएको हुनाले 9, 10 त्यत्तिकै पनि हाम्रो सजिलै नै हुन्छ। हामीलाई सजिलो हुने भनेको एसीमा सजिलो हुन्छ।
सजिलो भन्दा मेरा छोरी भाइ नौमा डबल पढेर आएको कता सजिलो।
त्यसले गर्दाखेरि
नकराउनु, चोभार लाग्नु न,
हो हाम्रो विद्यालयमा मलाई पनि एक दुईजनाले भने, मैले यो विद्यालय हाम्रो स्कुलको लागि मैले यस्तो गर्दैछु भन्दै गर्दाखेरि त्यो स्कुलमा चाहिँ पढाइ नै राम्रो छैन, 5 कक्षा पढ्ने नानीहरूले चाहिँ क ख ज्ञासम्म भन्न जानेनन्, एबिसिडी जेडसम्म भन्न जानेनन् भनेर मलाई एक दुईजनाले भने। तर त्यो पनि सायद हुनसक्छ, त्यो नहोस् भन्ने म अपेक्षा गर्छु।
दावाँ पढ्नेले चाहिँ के भनेको 13 एकम 13 कति हुन्छ?
नकराउनु हौ तपाईँ,
होइन, एउटा कुरोमा कुरा, दावाँ हाई स्कुलले चाहिँ के पढाएको?
त्यसै गरी
होइन, रिसाउने कुरो होइन।
आजको यस महत्त्वपूर्ण कार्यक्रममा मलाई उपस्थित भइदिनु हुन, मलाई उपस्थिति गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै
13 एकम 13 दुना कति हुन्छ? 13 तिया कति हुन्छ? 13 एकम पढाएको रहेछ दावाँ स्कुलले। ल, मैले पढेको छु दिले सरबाट, 20सम्म मेरो कण्ठ
फेरि पनि आजको उद्घोषकज्यूलाई धन्यवाद दिँदै आजको यो शब्द अन्त्य गर्न चाहन्छु।
नकराउन भनेको तपाईँ कस्तो।
हस्त नमस्ते,
होइन, एउटा कुरोमा कुरो हो।
अनि तपाईँलाई अहिले तपाईँलाई मान्नुपर्ने तथा दाजुभाइ काका बडौ दिदीबहिनी यहाँहरूप्रति मेरो हार्दिक नमन हो।
म दिनेश सर।
यहाँ हामी भाषण गर्नलाई धेरै राम्रो रहेछ छ पनि, भाषण गर्न जता बोल्दा पनि भयो, यो ठाउँमा जे गर्दा पनि भयो भन्ने मैले अब 2 वर्ष कार्यकाल लगभग 6 वर्ष बित्न आँट्यो यो स्कुलमा व्यवस्थापन शिक्षक अभिभावक सङ्घको अध्यक्ष गरेको महेन्द्र सर व्यवस्थापन समितिका अध्यक्ष र म शिक्षक अभिभावकको सदस्य भएको।
त्यो कसो पैसा
हामीले पटक पटक यी कुरा जस्तो अहिले धेरै भनिसक्नुभयो, हाम्रो वडा अध्यक्षज्यूले पनि भन्नुभयो, यता हाम्रो कार्य सञ्चालकज्यूले पनि भन्नुभयो, हाम्रो पर हेड सरज्यूले पनि भन्नुभयो। अब हामीले पटक पटक यहाँ निर्णय गरेका छौँ, अभिभावक आउनुपर्छ, जुनसुकै कार्यक्रम गर्दा पनि आफ्ना छोराछोरीलाई हेर्नुपर्छ, छोराछोरी कार्यरत छ छैन, स्कुलमा राम्रोसँगले पढ्छ पढ्दैन, यो व्यवस्थापन गर्नुपर्छ भनेर हामी कार्यान्वयन गर्छौँ, निर्णय गर्छौँ।
तर निर्णय एकछिन बस्नु न हौ तपाईँ, निर्णय हाम्रो खातैमा रहिरहेको छ। अब यहाँ के छ, छात्रवृत्ति बाँड्नुपर्ने अवस्था छ। छात्रवृत्ति बाँड्दाखेरि हामीले के निर्णय गर्छौँ भने प्रत्येक अभिभावक आउन्, उहाँहरूसँग भएको कुरा आदान प्रदान गरौँ। अब शिक्षकको कमजोरी के छ, विद्यार्थीको कमजोरी के छ, अभिभावकको कमजोरी के छ, व्यवस्थापन समितिको कमजोरी के छ, शिक्षक अभिभावक सङ्घको कमजोरी के छ, यी कुरालाई आदान प्रदान गरेर चाहिँ हामीले यस छात्रवृत्ति बाँडौँ भन्दाखेरि यहाँ के हुन्छ त तपाईँको, अब मेरो छात्रवृत्ति ल्याइदे भनेर अर्को मान्छे पठाएको कुरा अब अहिलेसम्म कति 4-5 वर्ष कति बाँडिसक्यो, कतिपय मान्छेको त्यो छ। अब हुँदै गर्दाखेरि यहाँ के छ त भन्नुहुन्छ भने तपाईँको अब भोलि गएर अब यहाँ जस्तो हामीले पनि भोगेका कुरा हुन्, जस्तो अब सानो विद्यार्थीमा के हुँदो रहेछ तपाईँको, अब खेल्न र खान पाए ऊ अब हिँड्न पाए, जस्तो अब यहाँ कार्यक्रम भइरहेछ बाहिरको विद्यार्थीलाई कराउनु र खेल्नु मात्रै छ नि त, त्यस्तै हुँदो रहेछ। तर ठुलो कक्षामा गइसकेपछि उनीहरूलाई अब ज्ञान बुद्धि पनि छिपिँदै जाने, व्यवहारले पनि चेप्दै जाने, आफ्नो साथी सङ्गति कुन स्टाफमा छ, ऊ कुन तरिकाले चलेको छ, आफू कस्तो छ, त्यतिखेर उसको दिमागले काम गर्दो रहेछ। अब उसलाई पऱ्यो कि अब म पढ्नु पर्ने रहेछ भन्ने कुरो त्यो भएको कारणले गर्दाखेरि हामी तपाईँका केटाकेटी पहिला त अब हामी 7-8 मा पढ्दा त अब 15-16 वर्षै जस्तो थियौँ नै, अहिले त अब 7-15-16 वर्षमा त एसएलसी पास गरिसकेको हुन्छ, 15 वर्षमा अति कतिपय विद्यार्थीले गरिरहेका छन्, उमेर बढाएर एसएलसी दिइरहेका छन्। अब यो भइरहेको छ। र पनि अब हामीले के छ भन्दै तपाईँको अब हाम्रो विद्यार्थी हामी नै बनाऊँ भन्ने कुरा हो। अब शिक्षाको त के छ तपाईँको, अब साँच्चै भन्नुपर्दा उहाँहरू तलबका हुन्, महिनावारी तलब खाने हो। साँच्चै भन्नुपर्दा अब तलब आउँछ आउँदैन, अब कुनै बेला माथि केन्द्रमा तलब रोकिने अवस्था हुन्छ, उहाँहरूको मुटु चिसो हुन्छ, आन्दोलनमा पनि कुद्छन् तलब बढाइ माग्ने भनेर, उहाँहरूको त्यो तरिका छ।
त्यो त कर्मले खाएको होइन, त्यो कसैले दोस्नु हुँदैन।
तर यहाँ के भयो त हाम्रो गाउँठाउँ अब हाम्रा विद्यार्थी बिग्रे, हाम्रा छोराछोरी बिग्रे, त्यो कारणले गर्दाखेरि हामी अभिभावकै सक्षम हुनु पर्यो। जस्तो उहाँ अहिले हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, शिक्षकले पनि भनिसक्नुभयो, महिनामा हप्तामा आफ्नो छोराछोरी स्कुल जान्छ जाँदैन, पढ्छ पढ्दैन, उ गर्छ गर्दैन, यो काम गर्नु पर्यो अभिभावकले। अर्को कुरा के छ तपाईँको, अब हामी पहिले बालकामा अब अघि सरले पनि भनिसक्नुभयो, 4 कक्षा 5 कक्षादेखि फिस तिरेका किताब किनेका मान्छे हामी 1, 2, 3 देखि नै भनेपछि त्यतिखेर अब मट्टीतेल लिएर अब हामी मट्टीतेल लिएर भोचुर जानु पर्दाखेरि अब डिम्मा लिएर भोचुर जान्थ्यौँ। एक कुरा मट्टीतेल ल्याएर कति दिन पुऱ्याउनु पर्ने, त्यो मट्टीतेल कुपीमा कति मट्टीतेल सिधिँदाखेरि तपाईँको ढोलले पनि पढियो कोही कुरा। अब यस्तो अहिले जस्तो शिक्षित हुनुपर्छ भन्ने पनि थिएन त्यतिखेर। अब बाबुआमै कम, परिवारै कम, गाउँटोलै कम थियो शिक्षित भावनामा, सबै पढिएन, कोही कोही पढियो कोही पढिएन, अलिकति अब दिमाग भएका अब कोही शिक्षक शिक्षिकै बने हामीसँग पढ्ने साथीहरू, अब हामी गोठालै भइयो भनेपछि के रहेछ त तपाईँको आफ्नो छोराछोरी बनाउने आफै अभिभावकै हो। यो तपाईँहरूले यो सोच्नुहोस्, सरले स्कुल जान्छ, सरले पढाइदिन्छ, मेरो छोराछोरी भोलि जागिर खान्छ, मेरो छोराछोरी राम्रो बन्छ भनेर तपाईँहरूले कदापि यो नसोचिदिनु होला।
सोच्नु हुँदैन कतै,
यो कुरो ग्यारेन्टी हो। तपाईँहरूको भोलि अब सोध्नु नै कमला मिसले पढाइन, दिनेशले पढाएन, यता महेशले पढाएन भन्नुभन्दा पनि हाम्रो छोराछोरी दुई एकछिन नगराउनु, एकछिन सुन्नु न। अब पहिला पहिला त्यो थियो भने अहिले हाम्रो घरमा अब बत्ती आएको छ, लाइन आएको छ, लाइन आइसकेपछि दुई मात्रै धेरै टाइम नदिनु न, 2 घन्टा मात्रै चाहिँ आफू बसेर हुन्छ कि उसलाई रोकेर हुन्छ कि 2 घन्टा दिएर उसको होमवर्क गराउनु भयो भने त्यसले एक कबाट ख जान्दछ, खबाट ग जान्दैछ जान्दैछ।
गर्दै गर्दैन त के गर्छ, कोठापट्टि साँचो
यति गरिएन भने तपाईँको अब यो पुरानो भाललै पुरानै हुन्छ। यो विद्यालय शिक्षकले कति भट्याए, अब हाम्रो वडा अध्यक्षले कति भट्याउनु भयो, व्यवस्थापन समितिले कति भट्याउनु भयो, यी कुरा पुरानो एक किसिम पुरानै हुन्छ। तपाईँहरूले आफै अब आफ्नो छोराछोरीलाई के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने कुरो चाहिँ यो सोच्नै पर्ने हो। अब पटक पटक हामीले यी कुरा यहाँ भनिरहँदाखेरि तपाईँको अब कतिपय यहाँ त्यही हो, अब ती अब जान्ने जेनदार विद्यार्थीलाई यहाँ ऊ पनि छ क्यारे, प्राइस पनि छ, अब त्यो पनि कतिले पाइरहेका छन्। अब यही विद्यार्थी यहाँ पढ्ने अब कुरा भइरहेको छ एक किसिम अब दावामा गएर यहाँका केटाकेटी फिल भइरहेका छन्। अब दावाका सरहरूले के भन्छ, मान्द्रे स्कुलको पढाइ नै छैन, अब महेश सरको नाम जाने, दिनेश सरको नाम आउने, कमला मिसको नाम, उहाँहरूलाई पनि त त्यो ठाउँमा गएर चाहिँ हाम्रो विद्यार्थी पढ्दै राम्रो पढ्यो भने त हाम्रो पनि इज्जत हुन्छ भन्ने त उहाँलाई छ नि।
13 दुना कति हुन्छ, 13 तिया कति हुन्छ,
तर त्यो भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो विद्यार्थी बनाउने अब यो ती हरेक कुरा योजनाका कुरा छन्। जस्तो अब एकछिनका लागि हाम्रो दिनेश नगराउनु तपाईँ सुन्नुहोस् न, यो ठाउँमा 50 र 25 75 2 वर्षभित्रमा यो ठाउँमा कुनै यो एउटा अब भनी पनि सक्नुभयो, एउटा सानो युवाले नगर, सानो युवाले 50 लाख। अब हाम्रो वडा सदस्य वडा अध्यक्ष हामी भएर चाहिँ तपाईँको अब माथि लगेर माथि मेरो घर माथि नै अब भनौँ नगेन्द्र राईको घरमा पुग्दाखेरि अब डमर दाइ यहाँ माथि 200 मिटर सोलिङ हुन्छ है पर्सि यता वडा अध्यक्षज्यू हिँड्नुभयो। अब अहिले काम भयो यहाँ पानधारादेखि उ त्यहाँ भनौँ त्यो पल्लो त्यो घारीको राईको पाखा भन्छ त्यो पुग्छ। अब हामीसँग तपाईँको त्यो कजबाई हाल्न त त्यहाँ त अनावश्यक हो नि त। अब सोलिङै मात्रै बाटो माथिसम्म गइदिएको वैशाखे पुग्ने रहेछ। र तल्लो गाउँको साथीहरूले पनि अब 25 लाख परेको छ, भोलि कजबाई हालेर कुनै ठेक्कै हो यो। अब त्यो कजबाई हालेर अनावश्यक जाली हाल्नु त ठिकै रहेछ, तर त्यो बिचमा अनावश्यक भलबाडी बडा बडा खोलामा त कजबाई हालेको छैन, हाम्रा गुहे खोलामा के कजबाई हाल्नु?
हाल्नुपर्छ त्यही
त्यो भएकोले गर्दा त अब यो माथि वैशाखीतिर माथि अर्चाले यो बाटो छोपिने योजना पर्दाखेरि यो कजबाईहरू उडिसक्छन्। अनि यो बाटो यो विकास भयो त यो ठाउँमा कमसेकम पिच हुनु त कहिले हो कहिले सोलिङ मात्रै गरेर चाहिँ हाम्रो बाटो पुऱ्याउन पाँदै तपाईँको सनातन पर गाडी त चल्छ नि त, पिचका त कुरा नगरौँ, यो त अब शुभ सङ्घ हो।
फेला पर्छ भोलि।
त्यसमाथि पनि हाम्रो 1 नम्बर सिद्धेश्वरको 1 नम्बर 2 नम्बर बोख्यौँको मुडे 9 नम्बर र उता गुप्तेश्वरको पर यो बिहाले के माछखर्का, यी धेरै पिछडिएका क्षेत्र हुन्। यो कुनै हालतमा पनि यो ठाउँमा राम्रो तरिकाले विकास हुँदैन नै मैले देखिरहेको छ। पर्दा पैसो पर्दा पनि अब हेर्नुहोस् 50 लाख पैसा परेको ठाउँमा 50 लाखको काम भइदिएको यो ठाउँमा अलिकति त हुन्थ्यो नि त। अब नगरपालिकाले पैसा काटेर राखिदियो 20 लाख जति, 20-22 लाख रुपियाँ, 20-21 लाख रुपियाँ, अब यता काम भयो 30 लाख। अनि अब कुनै हालतमा हुँदैन। त्यही पनि यो केटो कताबाट छिरेको रहेछ र यो ठाउँमा जस्तो स्कुलले अब स्कुलमा माग गर्दा पनि सरहरूसँग भनौँ न त्यो भाइले केही गरिदिन्छ कि हाम्रो सबै, मैले यहाँ मेयरसँग भने उपमेयरसँग भने त्यहाँ तपाईँले पनि भनिदिनुहोस् न केही गर्न सक्थ्यो कि हाम्रो स्कुल पछाडियो, केटाकेटीले सबै स्कुलमा पोसाक बाँडिसके भनेर भन्दाखेरि मैले त्यहाँ कुरा गरेँ। गर्दाखेरि अब तत्काल त हुन सक्दैन, अब पछिसम्म हो, दसैँ अगाडिसम्म हो भने म गर्न सक्छु कि भनेर उसले भनिदियो। अनि सरहरूसँगै अब समन्वय गर भनेर अब फोनफान हुँदाखेरि उहाँहरूसँग समन्वय भएर आयो। अब नभएदेखि अब त्यो पनि अब यो ठाउँमा बजेट यहाँको मान्छेले अब गर्दा पनि अब हुन पनि हुँदैन। अब के सोचले के थियो अथवा बोली दिएको होला। अब त्यो अब यो बजेट यो हाल्यो यो ठाउँमा कुनै हालतमा पनि अब आजसम्म त्यति बजेट हाल्ने मान्छेले हो यो बाटो खन्दा पनि अब यो के अरे मकरबहादुर बान्ता खड्काले, ए बान्ता त होइन, मकरबहादुर खड्काले 13-14 लाख रुपियाँ त्यो असार साउनको दिनमा अन्तिम किस्ता उछिट्याएको रहेछ। अब काहीँ पनि त्यो बाली थियो सबैको, अब काहीँ पनि खन्न सकेनन् बाटो। हामी चाहिँ बाली न साली खन्ने हो भनेर ल्याएको, नभन्दै अब त्यतिखेर खन्ने, नत्र भने अहिलेसम्म यो बाटो पनि खनिरहेको थियो होला। त्यति बजेट परेको ठाउँ हो र ठिकै छ, त्यसमा बिस्तारो गरेर तर तपाईँ हाम्रो बच्चा र स्कुलभित्रको कुरा तपाईँ हामी नै हो भन्दै आजको सभालाई समापन गर्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
हाम्रो चाहिँ उहाँ भाइले चाहिँ होइन हाम्रो विद्यार्थीहरूलाई पोसाक वितरणका लागि पोसाक लिएर आउनुभएको छ। त्यसकारण उहाँबाट चाहिँ पोसाक हस्तान्तरण भइरहेको छ। हाम्रो मिराकले चाहिँ यहाँ के गर्दैछ मिराक? हाम्रो दिनेश राउत यहाँको पूर्व विद्यार्थीले चाहिँ हाम्रो यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरूका लागि चाहिँ ट्र्याक सुट होइन टिसर्ट चाहिँ उहाँले वितरण गरिराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
यो पोसाक वितरणको कार्यक्रम चाहिँ अभिभावकज्यूहरू पनि सम्पूर्ण अभिभावकज्यूहरू उपस्थित हुनुहुन्छ।
भइहाल्छ नि यतिको।
विद्यार्थी भाइ बहिनीहरू लाइन लगाएर चाहिँ बसिराख्नु भएको छ है, आफ्नो पालो कतिखेर आउँछ भनेर है।
यो एल साइज एल हो यो। हुन्छ, एल ठिकै छ त। चाउन त अलिकति फोल्ड गर्दा भइहाल्छ नि। साइज त ठ्याक्कै त मिल्दैन नि।
यहाँ आउनु त एकजना नाम बोलाउनु नि विद्यार्थी, अनि उहाँबाट हस्तान्तरण गरेर कि
ल हौ यो
बढ्ने खालको छ।
त्यही त अलिकति
सबैले
अहिले उ गर्ने, पर बस्नु न लाइनमा तपाईँहरू है। अहिले चेन्ज अहिले गरौँला है, अहिले गरौँला चेन्ज।
चेन्ज अहिले गर्नु त मिलाएर सानो साइज र ठुलो साइज हेरेर दिनु न।
लाइनमा बस ल, लाउँदै लाइन हो त, ट्राई गर्दै बस न। अब भएन भने चेन्ज गरौँ होइन। अब लाइनमा अरू पो छ। अब यो जुन जुन पर्छ अब अहिले फेरि उ चाहिँ के अरे चेक चाहिँ गरेर अर्कोलाई गरौँ।
होइन, साइज त्यो गर्नुभन्दा पनि साइज हेर्नु न।
मिलेन के काका, मिलेन, प्याकिङ मिस्टेक रहेछ। बाहिर एक्सल लेखेको छ, भित्रै मिडियम लेखेको छ, बाहिर 3XL लेखेको छ, भित्र एक्सल लेखेको छ। यो प्याकिङ मिस्टेक हो कि होइन? फेरि त्यो फेरि आफ्नै लाइनमा लाउनु है तपाईँहरूले, त्यो पाएको चाहिँ लाउँदै गर्नु कि भएन भने चेन्ज गर्नुपर्छ है।
लाउँदै गर ल, त्यो अनि भएन भने चेन्ज गर्नुपर्छ।
उता पर जानु त, उता साइड लाग्नु त, साइड
लगाउनु होइन, जुन जुन आउँछ लगाउनु, सानो आयो भने चेन्ज गर्नु नि।
साइड लाग्नु, साइड
ठुलो भयो भने साट्नु।
ए काका अलि यता बस्नु अरे।
उता बस्नु। यहाँ दुईजनाको विद्यार्थीलाई दिने गरेको मात्रै खेल्नु, ठ्याक्कै त्यहीँ बस्दिनुहुन्छ फेरि।
अहिले साट्नु, लगाउनु, लगाउ ल, त्यहाँ त तल गएर लगाउनु हुन्छ।
भएन।
त्यो सबै चेन्ज गर्नुपर्छ।
कोठा गर।
यो डल्लै पर्छ पर्छ, अहिले फेरि साटौँला न, लाउनु भएन भने फेरि ठुलो ल्याउनु।
अलि यता माथि नै भएर चाहिँ गर्नु पर्छ क्या।
एक्सल हो त, एक्सल भन्दा ठुलै छैन।
खै त अलिकति
12 करोडको मगाएको रहेछ। 12 करोड भन्नुभयो, त्यति त नहोला,
कस्तो फर्म रहेछ?
यो चाहिँ पहिले परेको यति, त्यसपछि
वहीँ राखेर राख्नु न, अहिले भएन भने अर्को ल्याउँला कि। सानो हो
माथि जा भाइ, माथि यता हेर
यो लगेर चेक गर्नु।
अब भयो।
भयो होला दिदी। अब
साइज हेरेर दिनु।
एकछिन है त, लु अब भयो नि त यति भए त। सानो पार्टीलाई मैले त त्यही त भनेको। नजिक त्यो च्यानल मिलाउँदा कसरी हुन्छ?
ओइ भाइ, ओइ भाइ, कस्तो लाग्यो तँलाई? राम्रो देखिस् त? मक्ख पर्दो रहेछ यो। ओइ के देखियो अरे? कस्तो देखियो अरे तिमीहरूलाई? पुलिस जस्तो देखियो? राम्रो लाग्यो? अब एक दुई दिनमा तन्किहाल्छ, तन्किहाल्छ। यत्रो नाना लाउनु पाएको छ कहाँ, त्यति हात त अनि त्यति सहनु पऱ्यो नि। एक दुई दिनमा तन्किहाल्छ है। अनि भोलि कहिले यसले होइन। यति विद्यार्थीहरूलाई चाहिँ अहिले ट्र्याक सुट वितरण भइसकेको छ। अब अन्य विद्यार्थीहरू चाहिँ अलिक साइज सानो आएको हुँदाखेरि अन्य विद्यार्थीहरूलाई चाहिँ फेरि पुनः वितरण गर्ने गरी चाहिँ आज चाहिँ यो यति वितरणमा यति मात्र वितरण गरिएको छ। अब यसो के अरे पोसाक वितरण सकिएपछि यहाँनिर अलिअलि प्लास्टिकहरू चाहिँ छरिएको थियो होइन, त्यो प्लास्टिकहरूलाई चाहिँ व्यवस्थापन गर्दैछौँ सबै सर्मिसहरू हामी होइन, स्थानीय बुद्धिजीवीहरू सबै मिलेर। अनि पाहुना मिस भए पनि उहाँले एकदम सक्रियताका साथ चाहिँ
हाम्रो विद्यालयको तर्फबाट चाहिँ एकदम
सरसफाइ अभियानमा संलग्न हुनुभएको छ। हाम्रो वडा सदस्यज्यू हुनुहुन्छ हाम्रो, उहाँ चाहिँ भोजपुर जिल्लाकै होनहार शिक्षक तथा प्राध्यापक भनौँ न होइन। कक्षा 1देखि
क्याम्पसको सशक्त प्राध्यापक
कक्षा 15सम्म पढाउने उहाँ मात्रै हो भोजपुर जिल्लामा हो।